वाउ, कति धेरै खाएको यसले, के निङ्गुरे फुल खाएको हेर्नु न फुल। हिरोनीले चाहिँ फुल खाएको गम के गम है। करेलाको झ्याङ खाँदैछ। ए हेट, मजाले चढ्दैछ बाख्राहरू, मजाले अगाइगयो नि अब सब फुल्नु फुट्नु आँटेछ भुँडी फुलेर है, धेरै घाँस खाएर क्या। ल यत्तिकै भएपछि त अब ढुक्क भयो। यो चाहिँ विकास दाईको घर, छोडेको घर हो, सोलर छ यहीँ। यो बाख्राहरू जगे डाँडा भन्ने ठाउँ हो क्या यो पारी, यो घरमा अनि हल्ला गर्दै जाँदैछ यतै। यो भेग जति सबै गर्दङ हो भने पल्लो भेग जति सबै झन्डीढुङ्गा गाउँपालिका पर्छ। त्यो बादलदेखि मुनिको चाहिँ भोजपुर पर्छ, बालाङ्खा सालाङ्खा के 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 भन्नेहरू आमचोक गाउँपालिका पर्छ है त, बादलको गुम्टा मुनिकोहरू चाहिँ। आज चाहिँ जङ्गल जङ्गल डुल्नु पर्दैन भनेर मैले चाहिँ यो चप्पल लगाएर आएको छु। अरू बेलातिर चाहिँ यत्रो बुट जुत्ता लगाएर आउँथेँ, आज चप्पलै लगाएर आएको छु है। अझै बाख्राहरू अब उकालो जान्छ, म यहाँबाट हेर्छु कतापट्टि जान्छ है। योपट्टि हुँदै यस्तो चढेर माथिसम्म निस्किन्छ भन्ने मेरो अनुमान हो है। अब कस्तो हुन्छ हेरौँ है त, जान्छ त्यतैपट्टि गयो। आज चाहिँ म गोठाला गर्दाखेरि पानी लिएर आउनु पऱ्यो भनेर सोच्दै थिएँ, त्यहाँ अब चर्कै घाम लाग्छ नि त त्यो डाँडातिर हो, घामले पनि पोल्छ। त्यही भएको हिसाबले एउटा बोतलमा पानी ल्याउनु सोच्दै थिएको, खै के भयो के भयो, पेप्सी नै भेटिनँ। त्यही भएको हिसाबले अब यहाँ खोलामा पानी खान्छु, एकछिन बस्छु अनि निस्किन्छु म चाहिँ। यो बाख्राहरू चाहिँ अब निस्किँदै गर्छ है त। पानी चाहिँ यो खोलाको औधी मिठो हुन्छ। अब पानी मिठो नमिठो रसिलो खल्लो भन्ने हुन्छ नि त, यहाँको चाहिँ खल्लो हुँदैन क्या पानी, एकदम पानी के भन्ने त्यसलाई औधी नै मिठो हुन्छ। तपाईँहरूले पनि आएर खानु भने साँच्चीकै मिठो छ यो पानी, यो खोलाको पानी चाहिँ। यो खोला पानीलाई चाहिँ हामी रोहमवा भन्छौँ। रोहम भनेको हाम्रो घर हो, अनि यता वालिखा हो, अनि यतापट्टि हाम्रो घर हो। त्यो भएको हिसाबले यताको पानी चाहिँ औधी मिठो हुन्छ। फेरि तलतिर बुक्तङवा भन्ने चाहिँ तल खोलातिरको चाहिँ पानी मिठो हुँदैन, यो खोलाको मात्रै मिठो हुन्छ क्या पानी चाहिँ। त्यही भएको हिसाबले अब म यहाँ पानी खाएर जान्छु अनि रोम डाँडामा निस्किन्छु है त साथीहरू। मैले चाहिँ नि सुन्तलाहरू पनि लिएको छु। यो सुन्तला चाहिँ घामले पोल्यो भने खानु भनेर एक दुईजना यो मुनि मुनिको टिपेर लिएको। खासै गरी म सुन्तला त धेरै खाँदिनँ, मन चाहिँ पर्छ अब, तर खाउँ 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 टाइपकै त हुँदैन है त। ल म यहाँ कोडाको पानी खान्छु ल अलिकति। तलको त्यो अलिअलि बाटो जस्तो देखिँदैछ नि, त्यहाँबाट यता हुँदै यता हुँदै यो पाखा हुँदै यता हुँदै यता हुँदै यहाँ आइपुगेको छ। अब यहाँदेखि चाहिँ तेर्सो छ रोम डाँडा जाने बाटो है त। यसरी जाने हो म। ए कहाँ पनि तेर्सो बाटो, यहाँ माथिबाट यहाँ तेर्सै तेर्सो गएर त्यो बारीमा बस्ने हो। म चाहिँ बल्ल चाहिँ नि सास अड्क्यो है, नभए सास भेटघाटै हुँदै थिएन नि। आजको मेरो गोठाला गराइ चाहिँ यस्तो छ, अलिक एक्स्ट्रा भनौँ न, बाख्राको पछि पछि हिँड्नुपर्ने खालको गोठाला आज चाहिँ म। अरू पाकातिर चाहिँ जता जान्छ तिनीहरूको अघि अघि कि त पछि पछि हिँड्नुपर्छ। आज चाहिँ नौलो प्रयास नौलो प्रयोग गरौँ भनेर है त। ऊ त्यो बाँसहरू देख्दैन नि, त्यहीँ हो अब बारीहरू, त्यही गरेर बस्ने हो म। बाख्रा आज दिनैभरि यहीँ बस्ने है त म। ल है त साथीहरू, आज मेरो बसाइ यतातिर हुन्छ। यहाँ अलिअलि चाहिँ अन्नहरू छ, यता माथितिर चाहिँ सब अन्नहरू उठाइसकेको रहेछ, यति टाढोतिर जाँदैन। त्यो भएको हिसाबले म चाहिँ आज यहाँ बस्छु, यहाँ बाख्राहरू कुर्छु। त्यो नल लिएर यतातिर ओछ्याङ्गै के हो जस्तो लाग्दैछ है त। ल यसरी गर्दैछु म बाख्रा आज चाहिँ। भरे हाम्रो बाख्राहरू आउँछ कि आउँदैन म तपाईँहरूलाई देखाउँछु है त। अहिले चाहिँ म एकछिनको लागि त शीतलमा बस्नु पऱ्यो। यहाँ त गर्मी नै चर्को भयो भने एकछिन शीतल हुन थालेपछि, जाडो हुन थालेपछि चाहिँ यता आएर बस्छु घाममा। अहिलेको लागि चाहिँ यहाँ बस्नु पऱ्यो, यहाँनिर यहाँ बस्ने टक्कसँगले। साथीहरू अहिले चाहिँ अब पसिना पनि सेलाएको जस्तो भयो। अनि पसिना सेलाएपछि अब के गर्ने भन्दाखेरि चाहिँ यो एउटा गेडा खाइदिउँ ल, यसरी उकाउनुपर्छ यसलाई चाहिँ। यसरी गरेर गऱ्यौँ भने चाहिँ यसको तितोहरू चाहिँ भित्र लाग्दैन। यो हामी सबैलाई सर्वविदितै छ है। अनि तितो लाग्यो भने त नमिठो हुन्छ भन्ने कुरा हामीलाई पनि त्यो पनि थाहा छ। त्यही भएको हिसाबले अलग्गै यसरी उकाउनुपर्छ, चट्ट है। अब चाहिँ सुन्तलाको त के छाला त यसलाई लास्टै के भन्छ पहेँलो न पहेँलो मितिराको आसो। अब अस्ति अस्ति चाहिँ ठुल्ठुलो मात्रै मिठो हुन्थ्यो, साफी पाएपछि मसिनो पनि उस्तै मिठो हुन्छ क्या, ओकोजी पनि चाने। यसको यो दाना चाहिँ टोक्यौँ भने यस्तो त म त तितो हुन्छ नि त, त्यही भएर। अब हेर्नु यो यस्तो ढोल्का भइदिइहाल्यो, हेर्नु त यस्तो फ्याँक्छु मुखमा झर्छ हेर्नु है, खतरा हो नि त। यो देखिँदै गरेको डाँडा चाहिँ याक्साको शिर हो, यसलाई चाहिँ हेर्दिने नामबुक्खा भन्छ। अनि यो मेरो ठ्याक्क पछि देखिने चाहिँ यो डिप्लुङ भन्छ क्या, यो डाँडा अलिक पल्लो डाँडा जस्तो देखिरहेको छ नि त्यो। This one is डाँडा गाउँ, यो चाहिँ डाँडा गाउँ हो है। अनि यहाँदेखि यता माथि चाहिँ यिनीहरू देखिनेहरू चाहिँ सिन्ताङहरू हो, एकदम राम्रो राम्रो गाउँहरू यिनीहरू चाहिँ बसेको गाउँहरू भने हाम्रो चाहिँ एकदम के भन्छ उठेको गाउँहरू भन्नु पनि नमिल्ने, अलिक नमिलेको भनौँ न, हाम्रो गाउँहरू चाहिँ अलिक नमिलेको गाउँहरू। सुन्तला मिठो छ साथीहरू, यस्तो छ है त साथीहरू। ल अब भरे भेटघाट गरौँ हामी। ल साथीहरू मस्तै सुतियो, घाम पनि पछि भएछ हेर्नु त है, घाम पारी पारी डाँडातिर पुगिसक्यो, बाख्राहरू आइपुगेन, आएन, जमर्को गरेन। त्यता माथिमा गएर एकछिन तिनीहरूको आवाजहरू चालहरू सुन्छु है त। यो रोम डाँडातिर सबैभन्दा अन्तिम अन्तिम गाउँतिर निस्किसकेँ। यो गाउँ अब लगभग छोडिएको गाउँहरू हो, किनभने यहाँ दुई चार घरहरू थियो। यताको माथितिरको घरहरू, यता माथितिरको घरहरू राप्चातिर निस्किगएर यो डाँडादेखि पाल्लोपट्टि पल्लोपट्टि। अनि यहाँ एक दुई घर थियो। यो चुला चाहिँ फेरि यतै छ है, किराँत राईहरूको चुला मुख्य हुन्छ फेरि, त्यसको बारेमा धेरै नै भन्नुपर्ने हुन्छ। चुला पुज्छ, चुला चाहिँ जोगाएर राख्छ भनेर बुझ्दा भइगयो। चुला सबैको हुन्छ फेरि, अरू अरूले भात तिन पकाउनुको लागि मात्रै चुला बनाउँछ नि। हाम्रो चाहिँ विविध सांस्कृतिक कामहरू गर्नुको लागि पनि चुला चाहिन्छ, त्यो भएर सब चुला जोगाएर राखेको छ मान्छेहरूले। बाख्राहरूको आवाज कतै चालचुल सुनिन्छ कि भनेर म चाहिँ निस्केको, कतै म्याँ पनि गर्दैन कता। ए यता तलतिर आयो कि हो, अलिअलि चालचुल गर्दैछ त यता तलतिर। यो कालु कान्छा दाईको घर हो थियो पहिला, ऊ त्यहाँ हो हामी पहिला पढेको स्कुल, त्यो पल्लो हो this one. अनि यो देखिने गाउँहरू विविध विविध गाउँहरू हो है। अनि यहाँ माथि विकास दाईको घर हो थियो, विकास दाईको, विकास दाई अब तलै झरिरहेछ रोहममै। कोदोहरू हेर्ने यो मान्छेले टिपेको होइन क्या, सबै मृगहरूले खाएको यो, एक बाला हुँदैन है, हेर्नु है एक बाला छैन है। यता है तलतिर पनि त्यस्तै छ स्थिति। यो पहाडी गाउँ दमदमे, यो सङ्सिलाको शिर भन्ने सेरे सेरे त यस ठ्याक्कै यसको मुनि हाम्रो घर चाहिँ। यता माथि उता उता विकास दाई घर हो, त्यो अलिअलि टिन देखिँदैछ नि, यो है पहिला घर, अहिले तलै भइगयो। बाख्राहरूको आवाज त्यो त सतरम सतरम गर्थ्यो त्यो यिनीहरू अलिक 30-35वटा बाख्राहरूको आवाज त्यतिले मात्रै प्राप्त हुँदैन। र अलि यता माथिपट्टि जान्छु म है। ल साथीहरू यसरी हुँदैछ मेरो बाख्रा खोजाइ, अल्छी गर्नुले अल्छी नगऱ्यो भने तिनीहरूको पछि पछि गएको भने यति दुःख नपाइने, तर ठिक छ, कतै आवाज आउँदैन। केही बाख्राहरू चाहिँ यहाँ आइपुगेछ, 3-4वटा। बाँकी बाख्राहरू चाहिँ कता छ पनि, यिनीहरू चाहिँ निस्केछ यता। ए ऐसेलोको पात खाँदैछ। अरू तिमीहरूको साथीहरू कता गयो साथी हो? ल केही बाख्राहरू चाहिँ यहाँ भेटेँ 3-4वटा। बाँकी बाख्राहरू यिनीहरूको वरिपरि नै हुन्छन् भन्ने अनुमान लगाउन सकिन्छ, किन लगभग बाख्राहरू छुट्दैनन्, वरिपरि वरिपरि नै बसिराखेको हुन्छ। हेर्नु त घाँस खाएको। अब कसरी गर्ने, उतै लगेर उतै उँधो खेती पठाउने यिनीहरूलाई म, त्यतै यिनीहरूको साथीहरू पनि भेटघाट हुन्छ होला भन्ने हो है त। कतिवटा 5 6 7वटा आएको रहेछ, 7वटा आएको रहेछ। अब बाँकी कति हो, 32 22 वटा 23वटा 25वटा चाहिँ अन्त्य रहेछ भन्ने बुझ्नु पऱ्यो है त। ल साथी, अब लास्टसम्म चाहिँ तपाईँहरू हेर्नु पऱ्यो, लास्टसम्म बाख्राहरू चाहिँ भेट्नै पर्छ र चाहिने लाउनै पर्छ, चाहिँ मोस्ट नै हो है त। यिनीहरूलाई चाहिँ उद्धै खेत दिनु पऱ्यो अब यिनीहरूलाई। यहाँ माथि त्यो जगे डाँडा भन्ने ठाउँ हो क्या यो, पारी यो घरमा पूजा खानु गएको कि हाम्रो आपाहरू, अनि हल्ला गर्दै जाँदैछ यतै 3-4 जना आउँदैछ है, को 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 कोहरू। यहाँनिर हाम्रो साइली भाउजू हो कि यो निछा हो पनि ठ्याक्कै थाहा भएन। यो गणेश दाईको गाईबस्तुहरू हो, गोठाला गर्दै रहेछ। यो पल्लोपट्टि चाहिँ नि के भन्ने यो चिचहरू हो, यो गाउँहरू के भन्छ मौवाबाट नै ओक्वारीतङ नै पर्छ। यो भेग जति सबै ओक्वारीतङ हो भने पल्लो भेग जति सबै झन्डीढुङ्गा गाउँपालिका पर्छ। त्यो बादलदेखि मुनिको चाहिँ भोजपुर पर्छ, बालाङ्खा सालाङ्खा के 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 भन्नेहरू आमचोक गाउँपालिका पर्छ है त, बादलको गुम्टा मुनिकोहरू चाहिँ। ल यस्तो छ है त स्थिति। ल डियर साथीहरू, अब लगभग बाख्राहरू यहाँ छ भन्ने मैले अनुमान लगाइसकेँ। यो चाहिँ विकास दाईको घर छोडेको घर हो, सोलर छ यहीँ। यो बाख्राहरू प्रशस्तै मात्रामा यता आइसकेछ चढ्दै चढ्दै, म खुसी भएँ है त। अब यिनीहरू ओह्रालो लगेपछि सब ओहो लु औधी खुसी लाग्यो यार। म त पिर पर्दै थियो कता गयो होला कता गयो होला, यतै निस्केछ सबै। हेर्नु त करेलाको झ्याङ खाँदैछ। ए एट मजाले चढ्दैछ बाख्राहरू, मजाले अगाइगयो नि। अब सब फुट्नु आँटेछ भुँडी फुलेर, धेरै घाँस खाएर क्या। ल यत्तिकै भएपछि त अब ढुक्क भयो है त साथीहरू। मेरो आजको गोठाला चाहिँ मनमा अलिकति चसक चसकवालाको पिर भए पनि दिनभरिको चाहिँ गोठाला गरेर चाहिँ एकदम आनन्दमय भयो। किनभने आज म दिनैभरि सुतेँ, 12:30 बजीतिर खोलेको थिएँ होला, अनि झन्डै झन्डै 3:30 बजीसम्म सुत्नु पाएँ। एकदम राम्रो कुरा हो। अनि बाख्राहरू चाहिँ यता तलतिरबाट खेदेर निकालेको थिएँ, अनि मलाई थाहा थियो यता आउँछ भनेर, तर फुल्ली कन्फिडेन्ट चाहिँ थिएन, तर केही न केही मात्रामा चाहिँ आउँछ यतै चढ्दै चढ्दै भन्ने सोच्दै थिएको, कहीँ न कहीँ आयो, खुसी लाग्यो। अब यति भएपछि ढुक्क भयो क्या बाख्राहरू यति भएपछि अब चढ्दै चढ्दै यता आउँछन् कि उतै गए पनि यो ठुलो समस्या रहेन, बाख्राहरू हराएन भन्ने हो है त। यो चाहिँ यतापट्टि गएको भए त नराम्रो हुन्थ्यो, बाली खान्थ्यो होला, त्यस्तो त्यस्तो गर्थ्यो होला। विकास दाईको घर के छ स्थिति? आमामा ल राम्रो घर त बनाएको तर सबै छोडेछ है। के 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 लुगाहरू अझै यहीँ रहेछ विकास दाईको। यो चुरुम्पा भन्छौँ, किन यस्तो बनाएको रहेछ नि। यो चाहिँ पुरानो घर, चुल्हा घर हो। यो माथिल्लोपट्टि चाहिँ यहाँ चाहिँ चुल्हा हुन्छ क्या, मैले अघि नै भने ए चुल्हा घरमा चाहिँ चाबी लगाएको रहेछ, चुल्हा अलरेडी तल सारिसकेको छ र पनि चाबी चाहिँ लगाएको रहेछ विकास दाईले। ल है साथीहरू, अब यस्तो हुन्छ है, यसरी चरोस् बाख्राहरू अगाएपछि अब बिस्तारै बिस्तारै चढ्दै चढ्दै झर्छ, अगाउँदै अगाउँदै झर्छ है त। वा कति धेरै खाएको यसले, के निङ्गुरे फुल खाएको हेर्नु न फुल, यहाँ हिरोनीले चाहिँ फुल खाएको गम के गम है। यिनीहरू पनि त्यस्तै खाँदैछन्, करेला फुल जे पाइँदै खाँदैछ। उनीहरू आधी उता त माथिल्लो गएछ, तिनीहरूले त फर्काइदिनु पऱ्यो यतातिर। वा यहाँ जङ्गलमा पनि फुल फुलेको रहेछ, विकास दाइले फुल हालेको रहेछ उता त्यति। अझ यताबाट पनि आउँदो रहेछ अलिअलि हिरो हिरोइनहरू। बाख्राहरू त रमाइलो गरायो यार आज मलाई बाख्राहरूले। भोलिमा अब यस्तै गर्नुपर्छ होला, दिनभरि सुत्ने डाँडा निस्क चढ्दै चढ्दै निस्किन्छ अब बाख्राहरू। यहाँनिर एउटा गुराँसको रुख छ है, ऊ त्यति फुल्दाखेरि दामी देखिन्छ यो। This one is गुराँस है। अनि योलाई चाहिँ मेडी भन्छौँ।
मेडी भनेको चाहिँ राई भाषामा पुच्छर पनि हो। यो चाहिँ काफलको रुख हो। तपाईँहरूलाई थाहा छैन काफल भनेर। नजिकैबाट काफलको रुख हेर्न चाहनुहुन्छ भने चाहिँ यसको पातहरू चाहिँ यो है, यस्तो हुन्छ है काफलको रुख। यो ऐँसेलु हो। अनि यसलाई चाहिँ हामी बुङसङ भन्छौँ यसलाई, तर चलन चल्तीको भाषामा चेरी नै भन्नुपर्ने भयो। यस्तो फुल्छ है, तर त्यो जापान कोरियातिर देखिने जस्तो राम्रो चाहिँ फुल्दैन यताको, किनभने त्यो भनेको हाइब्रिड बनाएको, यो चाहिँ ओरिजिनल भएर यस्तो छ है त साथीहरू। ल अब छुटौँ, आजको मेरो गोठाला यस्तो भयो। अब सदा चाहिँ बाख्राहरू बिस्तारै बिस्तारै छोडाउँदै झर्ने अनि लगेर थुन्ने मात्रै कार्यक्रम हुन्छ है त साथीहरू। हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। कसै न कसैले त हेरिदिनुहुन्छ होला लास्टसम्म जस्तो लाग्छ, नहेरे पनि it's okay भन्छु है। भन्नै पऱ्यो भने भित्तामा टाउको ठोकाएर चाहिँ हेर्नु हुने भने त म ठोकाउँथेँ, तर त्यति साह्रो दुःख पनि नगरौँ है त। यो सब मैले चाहिँ भिडियोहरू चाहिँ विशेष सम्झनाको लागि प्लस अलिअलि डलर आओस् भनेर पनि गर्दैछु को। यो त अब सबैको उद्देश्य त्यही हो है। सुरु सुरुमा चाहिँ यो भिडियोहरू चाहिँ सम्झनाको लागि बनाइन्छ, पछि पछि मोनिटाइज भएपछि डलर पनि आउने रहेछ भनेपछि चाहिँ डलरतिर पनि अलिअलि ध्यान जान्छ मान्छेहरूको। पैसा भने चाहिँ मन कसलाई पर्दैन र, पैसा सबैलाई मन पराइन्छ। त्यस्तो हो है त साथीहरू। ल धेरै धेरै धन्यवाद, thank you so much.